सरकारमा जो जो जान्छन् उनीहरूले शिक्षकहरूलाई समाएर राजनीति गर्न चाहे जस्तो।
शिक्षकको हितको लागि मात्रै यो कुरा गरेका छैनौँ। समग्र यो शिक्षक विद्यार्थी यो 52-53 वर्ष अगाडिको शिक्षा होइन, अहिले चाहिँ समय कति गतिशील छ, परिवर्तनशील छ।
लास्टै हो आन्दोलन, माग पुरा भएपछि मात्रै जाने।
योभन्दा अगाडि बिचमा आउनु ठ्याक्क राजावादी गणतन्त्र सल्लाहको बेला चाहिँ शिक्षकहरू आउनु भनेको शिक्षकहरू पनि अब राजावादीमा प्रवेश गर्नु पर्यो, गणतन्त्रवादी नेताहरूले धोका दिए, अब राजावादीमा आउनु पर्यो भन्ने हो क्या?
होइन, त्यस्तो हुँदैन।
किन
लोकतन्त्रमा राजावादी आउँदैन क्या, हामीमा हुँदैन।
त्यस्तो हुँदैन?
सम्बोधन सम्झौता भयो तर कार्यान्वयन भएन। महावीर पुनको आन्दोलन पनि सम्झौता भयो, कार्यान्वयन भएन। त्यो हिसाबले राज्यलाई झकझगाउनु पर्छ। वास्तवमा गुरु नै खुसी भएन, जसले शिक्षा गाउँ गाउँमा शिक्षाको ज्योति छर्ने गुरु नै खुसी हुनु भएन भने समाज कसरी सुसज्जित हुन्छ?
अब यसमा त अब राज्यले धोका दिइरहेका छ, वार्तामा बोलाउने। अब हामी
शिक्षकको कमी भएन र? शिक्षकहरू कमी भएन?
अब विगतमा त अब हामी के छौँ भने शिक्षक कर्मचारी छौँ, उहाँले जुन कुरा भन्नुहुन्छ त्यसलाई मान्ने हो। त्यो हिसाबले अब ठगिदिँदा अब यसमा दोष कसको हो? र खास गरेर अहिले कुरा के छ भने अब धेरैले भन्छ कि हिउँदे अधिवेशन सकियो होइन, हिउँदे अधिवेशन सकेपछि शिक्षकहरू सडक जति तताए पनि मतलब केही हात लाग्नेवाला छैन, तर त्यो कुरा गलत हो। भर्खरै तपाईँहरूले पेन्सन सम्बन्धमा कुरा हेर्नुभयो, जुन त्यो हजुरको अध्यादेश जारी गरेर सरकारले ल्यायो। यस्तै त गर्न सक्छ नि विभिन्न कुरामा। अहिले पनि 10-15वटा बुँदामा अहिले उच्च मावि दरबन्दीका समस्या छन्, राहत दरबन्दीका समस्या छन्, बाल विकास, विद्यालय कर्मचारी, अस्थायी सेवावधि गणना 100%, बढुवा सम्बन्धी कुराहरू, त्यो कुरा त यो मजाले अध्यादेशबाट जारी गर्न सक्छ कि सक्दैन? त्यो त सरकारले मजाले ठगिरहेका छन् नि।
जस्तै तपाईँलाई सोध्नु होइन, तपाईँलाई सोधेँ मैले, जस्तै अहिले देशमा राजावादी सल्लाह लगाइरहेका छन्, गणतन्त्रवादी र राजावादीको एकदमै माहौल उग्र बढिरहेको बेलामा तपाईँहरू पनि आन्दोलनमा आउनुभएको छ, के छ? के तपाईँ के राजावादी हो क्या?
हामीहरूको पहिलाको टाइम थियो नि राजावादी 15 गते, हामीहरूको त माघेदेखि आन्दोलन चलिरहेछ है।
फेरि अहिले बिचमा आउनु ठ्याक्क राजावादी गणतन्त्र सल्लाहको बेला चाहिँ शिक्षकहरू आउनु भनेको शिक्षकहरू पनि अब राजावादीमा प्रवेश गर्नु पर्यो, गणतन्त्रवादी नेताहरूले धोका दिए, अब राजावादीमा आउनु पर्यो भन्ने हो क्या?
होइन, त्यस्तो हुँदैन।
किन
लोकतन्त्रमा राजावादी आउँदैन क्या, हामीमा हुँदैन।
त्यस्तो हुँदैन?
नाम इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिकमा आएर दबाई खाएपछि एकदम।
हेर्नु, तपाईँहरूले कसैमा दुःख पाउनु भएको छ? अहिले गणतन्त्रवादीले दुःख दिएको होइन अहिलेका नेताहरूले।
अहिले हामीहरूको आन्दोलन राजावादीसँग छैन क्या, हामी आफ्नो हक अधिकारको लागि मात्रै लड्न आएको छौँ।
तपाईँलाई के लाग्छ अब हक अधिकार दिएनन् क्या नेताहरूले? अब के विकल्प के खोज्ने त? अब
नदिएपछि विकल्प हुन्छ नि, विद्यालय बन्द गरेर हुन्छ, जे गरेर हुन्छ क्या,
भनेपछि राजावादी नफर्किने, राजावादी नल्याउने, राजा चाहिँदैन देशमा।
नल्याउने चाहिँदैन। गणतान्त्रिक लोकतन्त्र मात्रै चाहियो क्या।
अनि तपाईँ राजावादी राजा मन पर्दैन। तपाईँ अहिले जसरी बोल्ने जस्तो भन्नुहुन्छ नि, पहिला राजावादी राजा आउँदाखेरिको माहौल र अहिले गणतन्त्रमा चाहिँ नेताहरूले गरेका भ्रष्टाचार विरुद्ध नै अहिले जनताहरू आक्रोश छ नि।
अनि विकास पनि भयो नि लोकतान्त्रिक गणतन्त्र भयो।
के विकास भयो? जनताहरू हेर्नु त
पहिला यो रोड यस्तो थियो,
कस्तो थियो त, पहिला पनि थिएन।
एउटा थियो 14 फिटको बाटो पहिला, यो 20 साल पहिला राजाको शासनमा यस्तो थियो बाटो। यो त गणतन्त्र आएपछि मात्रै भयो नि बाटो, पहिला थिएन, केही थिएन त्यो बानेश्वरमा, घर पनि थिएन राजाको शासनमा।
अहिले पनि एयरपोर्टमा हेर्ने
मैले यहाँ 48 सालदेखि बसेको मान्छे, यो सबै रोड हेरेको छु। अहिलेको रोड पहिलाको हेर्नुभएछ
जनता दिगदार भइसक्यो क्या। तपाईँले देख्नुभयो अस्ति पोखराबाट राजा आउँदाखेरि
होइन? यहाँ दिगदार भएछ छैन अहिले।
जनता दिगदार भएनन्, अहिलेको नेताहरूले काम गरेनन् क्या।
आन्दोलन कसले आन्दोलन गरे राजावादी बालेन अनि घन्टी छ, सबै एकैचोटि जान्छ के आन्दोलन गर्ने व्यक्तिहरू के सक्छ?
अब के सकिन्छ?
लोकतन्त्र गणतन्त्र सक्दैन क्या।
अब के हुन्छ ठ्याक्कै भन्नु तपाईँहरू के हो? अब तपाईँहरूको के हो खास गरी कहिलेसम्म तपाईँको आन्दोलन रहिरहन्छ? योभन्दा अगाडि तपाईँहरूले सरकारसँग सम्झौता गर्नुभयो, तर सरकार तपाईँहरूको ध्यान सुनेन।
यसपालि लास्टै हो आन्दोलन, माग पुरा भएपछि मात्रै जाने।
योभन्दा अगाडि।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुन।
हामीलाई पढाउँदै गरेका गुरुहरू आज यहाँ न्यायको आवाज उठाउँदै आउँदै गर्दा हामी एउटा विद्यार्थी भएर हामी काठमाडौँमा व्यापार व्यवसाय गरेर सामाजिक कार्य गरेका हामी केही हाम्रा साथीभाइहरू मिलेर हाम्रो टिम नेपालद्वारा यहाँ चाहिँ निःशुल्क पानी वितरण गर्ने र हाम्रा गुरुहरूले प्रयोग गरेका केही सामग्रीहरू अथवा पानीका बोतलहरू छन् भने पनि हामीले नै उहाँहरूले सिकाएको संस्कारलाई पालना गर्दै हामी पानी वितरण गर्ने, सरसफाइ गर्ने कार्यक्रम हामी गरिरहेछौँ।
भनेको हाम्रो टिम नेपालले चाहिँ धेरै शिक्षकहरूलाई पानी खुवाउने काम र शिक्षकहरूले गरेका फोहोरहरूलाई चाहिँ प्लास्टिकमा प्याक गरेर चाहिँ सफा गर्ने काम गरिरहेको छ।
हजुर हजुर,
खास के को लागि तपाईँहरूले फेरि यसरी खटिरहनु भएको छ? शिक्षकहरू
यो यस्तो हुन्छ, हाम्रो समाजलाई सुसज्जित बनाउन, भावी पुस्ताहरूलाई सिकाउन हामीले पनि गरेनौँ भने कसले गर्छ? र अब नयाँ भएका भावी पुस्ताहरूलाई हामीले गरेका कामहरूबाट प्रेरणा हुन्छ र खुद उहाँ हाम्रा शिक्षक अभिभावकहरू गाउँ गाउँबाट आउनु भएको छ, उहाँहरूले पनि आज त देशका 77 जिल्लाका हरेक स्कुलबाट आउनु भएको छ। उहाँहरूले हरेक विद्यार्थीलाई गएर गाउँ गाउँमा काठमाडौँमा एउटा हाम्रो टिम नेपाल भन्ने संस्था छ जसले हामीलाई पानी खुवायो। तपाईँ हामी भोलि पनि तपाईँहरू पनि भोलि सहरमा गएर देशका अथवा देश विदेश जुनसुकै ठाउँमा भए पनि आफूले कमाएको पैसाले केही पनि सेवाभावले मानवीयता सहयोगको लागि काम गर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रा गुरुहरूले आज यो कुराहरू गाउँ गाउँका विद्यार्थीहरूलाई दिन सक्नुहुन्छ र हामीले देशलाई समाजलाई सुसज्जित बनाऊँ, राम्रो संस्कारको विकास गरौँ भनेर हामीले यो कार्यक्रम गरेका हौँ।
पटक पटक शिक्षकहरू आन्दोलनमा आइरहेको छन्, योभन्दा अगाडि पनि आइरहेका थिए, सरकारसँग सम्झौता गर्छन् तर सरकारी नियमलाई लागू गर्दैन। त्यसमा तपाईँ कतिको नजर ध्यान गएको छ?
यो मेन कुरा के छ भने शिक्षक आन्दोलनमा जुन लिडरसिप हुनुहुन्छ उहाँहरूले खुट्टा काम नहुँदैन, सरकारसँग एकदम माग राखेर माग पुरा नहुन्जेलसम्म उहाँहरू कटिबद्ध भएर लाग्नुपर्छ।
योभन्दा अगाडि त्यही कुरा आएको थियो कि सरकारले शिक्षकहरू नडराइकन हाम्रो माग पुरा भयो, सम्बोधन भयो भनेर फर्केको थिए, फेरि पनि शिक्षक आन्दोलन आयो क्या।
सम्बोधन सम्झौता भयो तर कार्यान्वयन भएन। महावीर पुनको आन्दोलन पनि सम्झौता भयो, कार्यान्वयन भएन। त्यो हिसाबले राज्यलाई झकझगाउनुपर्छ। वास्तवमा गुरु नै खुसी भएन, जसले शिक्षा गाउँ गाउँमा शिक्षाको ज्योति छर्ने गुरु नै खुसी हुनु भएन भने समाज कसरी सुसज्जित हुन्छ? आखिरीमा आज जो जहाँ भएर जो जुन परिस्थितिमा भए पनि उहाँहरूले शिक्षा दिएर नै आज देशमा जो जति संसारभरि छरिनु भएको छ हाम्रा गुरुहरूको कारणले गर्दा। त्यही भएर गुरुहरू शिक्षकहरू भनेको भगवान् हो, उहाँहरूलाई राज्यले सही तरिकाले चाहिँ सम्मानजनक गर्नुपर्छ। त्यही भएर हाम्रो टिम नेपालको नारै छ, हाम्रा गुरुहरूप्रति राज्यको सधैँ सम्मान समान व्यवहार गरोस् भन्ने चाहिँ हाम्रो नारा पनि छ, त्यो हिसाबले पनि हो।
पटक पटक शिक्षकहरू आन्दोलन छौँ, योभन्दा अगाडि पनि आन्दोलनमा थिए, तपाईँहरूले त्योभन्दा अगाडि पनि के शिक्षकहरूलाई पानी सुविधा केही गर्नुभएको थियो?
थियो होइन, अघिल्लो पटक गरेका थियौँ। अघिल्लो शिक्षक मात्र होइन, काठमाडौँमा उखु किसानको आन्दोलन होस्, जति अप्ठ्यारो परेर बाढी पहिरो आगलागी कोभिडको बेलामा होस्, कोरोनामा जुनसुकै अवस्थामा पनि हाम्रो टिम नेपालले जहिले पनि मानवीय सहायतालाई शिरमा राखेर यो वाद यो व्यवस्था होइन, एउटा मानवीय धर्म र कर्मलाई एउटा शिरमा र साथमा राखेर सधैँ मानवीय सहायतालाई हामी काम गर्नेछौँ।
जहाँ दुःख पर्दा हाम्रो टिम नेपाल गइरहेको हुन्छ। हामी विगतमा बाढीहरू मेलम्चीदेखि लिएर हरेक ठाउँमा राहत खाना बाँडेको देख्यौँ। खास किन हाम्रो टिम नेपाल किन यति धेरै सक्रिय भएको हो? खास गरी
हामीले समाजलाई सुसज्जित गर्नुपर्छ। हामीले केही कमाएको पैसाबाट हाम्रो देश र नागरिकप्रति हामी जिम्मेवार हुनुपर्छ, उत्तरदायी हुनुपर्छ। राष्ट्र निर्माण गर्न, देश निर्माण गर्न र किन दुखी गरिब र राज्यमा सङ्कट पर्दाखेरि देशको स्रोत र साधनले मात्र पुग्दैन, हामीहरू युवा पनि लाग्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी सधैँ नै राज्यको सहयोगी भूमिकामा चाहिँ हामी काम गर्छौँ।
के छ अन्तिममा छौँ, के भन्नु चाहनुहुन्छ?
अन्तिममा देशको अर्थतन्त्र बिग्रिरहेको छ, युवाहरू पलायन भएको अवस्था छ। देशलाई सम्पन्न बनाउनलाई जुन देशको युवाले श्रम गरेर उत्पादन गरेको सामग्री विदेशमा बेचिन्छ जब देश बन्छ, तर अहिले त श्रम गर्ने युवाहरू देशमा बिक्री गरेको कारणले नै आज देशको अर्थतन्त्र कमजोर भएको। सरकारमा बस्नेहरू र सत्तामा बस्नेहरू व्यक्तिहरूले सोचेर राष्ट्र निर्माण र उत्पादन र उद्योग कल कारखानामा लाग्न म आह्वान गर्छु।
मैले यही एउटा कुरो सोध्न चाहेँ, तपाईँहरू बुढाबुढी नै यतिखेर रोडमा खटिरहनु भएको छ, किन खास गरी बुढाबुढीले यति धेरै समाजसेवा गर्नलाई कस्तो जोस आयो?
हजुर, यो सेवाभाव भनेको रगत र नसामा हुन्छ, कसैले एक दिन दुई दिन गर्छु भनेर हुँदैन। विगत 20 वर्षदेखि हामी आफ्नो पेसा व्यवसाय गरेर निरन्तर यही काममा छौँ। यो मनले मान्दैन, जब देशमा दुःख पर्छ, दग समस्या पर्छ, हाम्रो मनले मान्दैन, हामी हिँड्छौँ, हाम्रो टिम हिँड्छ। अब कति भाइ बहिनीहरू आफ्नो पेसा व्यवसायमा हुनुहुन्छ, जो जसलाई भ्याइन्छ। यो भनेको सबैको मन्दिर हो, हाम्रो टिम नेपाल भनेको सबैको साझा मन्दिर हो। जो जसले भोलिन्टियर गर्न सेवा गर्न चाहनुहुन्छ सबैजना आउँदा हुन्छ, खुला छ यो। हस्, धन्यवाद।
पटक पटक शिक्षकका प्रतिनिधि र सरकारका प्रतिनिधिहरूबिच सम्झौता हुने भन्ने बित्तिकै शिक्षाका प्रतिनिधिहरूले यताका केही कुरा राख्ने, सरकारका प्रतिनिधिहरूले कुरा राखेर एउटा साझा बिन्दुमा पुग्ने, त्यो भनेको दुइटैले विन विन हुने तरिकाले भएका सम्झौताहरू चाहिँ कार्यान्वयन भइरहेको अवस्था नभएको हुनाले शिक्षक र विद्यार्थी दुवैले जित्ने गरी ती सम्झौताहरू कार्यान्वयन हुनुपर्दछ। त्यसले शिक्षाको लाई शैक्षिक सुधारमा एउटा महत्त्वपूर्ण टेवा पुर्याउने हुनाले त्यो प्रति राज्य संवेदनशील हुनुपर्दछ भन्ने मलाई लाग्दछ, मेरो व्यक्तिगत विचार हो।
तर पोहोर पनि तपाईँहरू यसरी आन्दोलन गर्नुभयो, बिचमा फेरि आएर गर्नुभयो, हामीले सरकारसँग सम्झौता गऱ्यौँ, अब हाम्रो कार्यान्वयन भयो, ऐन पारित भयो भन्नुभयो, तर भएन, फेरि बिचमा फेरि आउनुभयो, अहिले फेरि आइरहनु भयो। यो खास गरी शिक्षकहरूलाई कि सरकारले नपेलेको हो कि शिक्षकहरूले चाहिँ सरकारले लड्डु खुवाएको हो कि के हो यो खास गरी?
हामी शिक्षक भएको हुनाले त्यति धेरै नकारात्मक रूपमा चाहिँ म प्रस्तुत हुन म चाहिनँ, होइन।
हजुरले भन्नुभएको थियो हामीले बनाएको मन्त्री हो भन्नुभएको थियो नि तपाईँले पोहोर।
राज्यले मिलाउने क्रममा ढिला भएको हो कि भन्ने हामीले सोचेको, तर सुन्नु, तर के भयो भने दुई चारचोटि नै सम्झौताहरू कार्यान्वयनमा नआएपछि चाहिँ यो आशंका पैदा भयो।
अनि एक वर्षसम्म ढिला हुन्छ, एक वर्षसम्म ढिला हुन्छ अनि
त्यस कारणले गर्दाखेरि अविलम्ब यी जायज माग र मुद्दाको सन्दर्भमा एकचोटि गर्नै पर्छ, यसलाई सम्बोधन गरिदिनु हुनुको लागि अनुरोध गर्दछु।
भनेको सरकारले शिक्षकहरूले लड्डु खुवाएर पठाएको पोहोर पनि बिचमा पनि आश्वासन दियो होइन तपाईँहरूलाई?
होइन, सहमति भयो, सहमति कार्यान्वयन हुन सकेन, त्यस कारणले यो कार्यान्वयन हुनुपर्छ जायज माग र मुद्दाहरू।
शिक्षक पनि त्यसमै मक्का परेको। अब के हुन्छ त?
अब होइन, यही हुन्छ। हामी त शिक्षक हो, बौद्धिक व्यक्तित्व हो, अनुशासन सिकाउने व्यक्ति हो, कर्तव्य सिकाउने व्यक्ति हो, मर्यादित हुनुपर्छ, समाजको दियो र मियोको भूमिका निर्वाह गर्ने व्यक्ति हो। हामी त सन्तुलित हिसाबले संयमित तरिकाले आफ्नो आवाजहरू राख्छौँ सरकारसँग।
सरकारले शिक्षकको यो माग नसुन्नुको कारण किन हो? तपाईँहरूले यस्तो माग के ल्याउनु भयो जो सरकारले नसुन्ने माग?
अब नेपालीमा एउटा उखानी छ, ट्याक्कै त मलाई त्यो मैले अहिले भनिनँ, कति समयपछि त खोला नि फर्किन्छ भन्ने कुरा छ।
भन्नुहोस् तपाईँले भन्नै पर्छ क्या।
त्यसकारण लामो समयसम्म यी कुराहरू उठिरहँदाखेरि पक्कै पनि कोही न कोही त्यस्तो व्यक्ति हुनुहोला जसले यसलाई संवेदनशील तरिकाले लिनुहोला, राज्यको विकासका लागि उहाँहरू एकदम सकारात्मक भावले लाग्नुहोला। हामीले शिक्षकको हितको लागि मात्रै यो कुरा गरेका छैनौँ। समग्र यो शिक्षक विद्यार्थी यो 52-53 वर्ष अगाडिको शिक्षा ऐन अहिले चाहिँ समय कति गतिशील छ, परिवर्तनशील छ। त्यसकारण यो परिवर्तनशील समयमा यो शिक्षकले पनि शिक्षक मैत्री, विद्यार्थी मैत्री, गुणस्तरीय शिक्षा मैत्री शिक्षा ऐन जारी हुनुपर्दछ। त्यसको लागि राज्यले अभिभावकत्व निर्वाह गर्नुपर्दछ।
होइन, हजुरको सोचमा चाहिँ को आइदिए चाहिँ होला हाम्रो शिक्षामा चाहिँ लागु राम्रो होला, चेन्ज होला भन्ने तपाईँको के?
अब यो हो भन्दा पनि सकारात्मक सोचले भएकाले काम गरिदिनु पर्दछ भन्ने मेरो आशय हो है त। हस्, धन्यवाद।
शिक्षा ऐन जारी गरेर शिक्षा प्रणालीलाई व्यवस्थित गरोस् भन्ने आशयले हामीले यो अनिश्चितकालीन शिक्षक महासङ्घको आन्दोलनमा आएका हौँ। शिक्षा ऐन चाहिँ 2028कै लागू भइरहेको छ, त्यसैलाई टालेटुले पारेर कार्यान्वयन गरिएको छ। शिक्षा क्षेत्रको यो अस्तव्यस्ततालाई अन्त्य गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। हेर्नु न, 18 थरीका शिक्षकहरू राखेको छ सरकारले, कसैको तलब 10,000 छ, कसैको 50,000 छ। यो स्थिति चाहिँ अन्त्य हुनुपर्छ र शिक्षा ऐन आएर नियमावली आएपछि शिक्षा क्षेत्र राम्रो हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने अर्थमा हामी आएका हौँ। हाम्रो व्यक्तिगत स्वार्थ केही पनि छैन, शिक्षकको स्वार्थ छैन, विद्यार्थीको हकहितका लागि र नेपालको शिक्षा प्रणालीको गुणस्तरका लागि र व्यवस्थित पार्नका लागि हाम्रो माग हो। यो सरकारले पोहोर पनि सम्झौता गरे कार्यान्वयन गरेन, अगाडिका वर्षहरूमा पनि सम्झौता गरे कार्यान्वयन गरेन। त्यसैले हाम्रो चाहना के हो भन्दा अब चाहिँ अध्यादेश ल्याएर भए पनि शिक्षा ऐन लागू गर्नुपर्छ, जारी गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। त्यस भएर हामी यो आन्दोलनमा आएका छौँ। हामी अनिश्चितकालीन रूपमा आन्दोलनमा छौँ। हाम्रो यो शिक्षा प्रणाली, हाम्रो देशमा शिक्षा प्रणाली राम्रो हुनुपर्छ। निजामती सेवा क्षेत्रभन्दा पनि शिक्षा प्रणाली अझ रोचक आकर्षक बन्नुपर्छ र शिक्षा क्षेत्रमा प्रवेश गर्न पाऊँ भन्ने खालको व्यवस्थित होस् भन्ने हाम्रो चाहना हो। हाम्रो निजी स्वार्थ होइन। अब यस पछाडिका पिँढीहरूले दुःख नपाउन्। नेपालमै शिक्षा ठिक छ, राम्रो छ र नेपालमै पढ्नुपर्छ भन्ने किसिमको स्थिति आओस् भन्ने हाम्रो सरकारमा जो जो जान्छन् उनीहरूले शिक्षकहरूलाई समाएर राजनीति गर्न चाहे जस्तो गाउँमा जाँदाखेरि शिक्षकलाई नसमाइएन भने त कोसँग राजनीति गर्ने, कसलाई समाएर गाउँ गाउँ डुल्ने। त्यसैले सरकारमा जाने पार्टीहरूले नै शिक्षा क्षेत्रलाई अस्तव्यस्त गराउन चाहे जस्तो, गुमराहमा पार्न चाहे जस्तो, भद्रगोल पार्न चाहे जस्तो देखियो। अब यो उनीहरूले के गर्नुपर्छ भन्दा राजनीतिलाई अलग राख्नुपर्छ, शिक्षा प्रणालीभन्दा फरक राख्नुपर्छ र शिक्षकहरूलाई विद्यालयमा केन्द्रित गर्नुपर्छ। कसरी गुणस्तर राम्रो हुन्छ भन्नेतिर लानुपर्छ। शिक्षकहरूलाई समाएर राजनीति गर्न हुँदैन। सरकारमा बसेका मन्त्रीहरू, प्रधानमन्त्रीहरूले शिक्षा क्षेत्रलाई निजामतीभन्दा अझै शुद्ध, शान्त, व्यवस्थित पार्नको लागि शिक्षा ऐन जारी गर्नुपर्छ हाम्रो भन्ने हाम्रो माग हो। हेर्नुहोस्,
जस्तै अहिले देशमा राजावादी र गणतन्त्रवादीको एक किसिमको मनमुटाव भइरहेको छ, तर त्यो बिचमा अहिले शिक्षक आन्दोलन चलिरहेको छ, के छ यसमा?
अब यो के हो भन्दा अरू राजनीतिक दलहरूले त आन्दोलन गर्छन्, आफ्नो माग राख्छन्। हाम्रो चाहिँ
अहिले कतिपय शिक्षकहरू भन्छन् कि हामी अब वाक्क भइसक्यौँ, यो गणतन्त्रवाददेखि हामी वाक्क भइसक्यौँ, अब हामीलाई राजावाद चाहियो, राजतन्त्र चाहियो, त्यो भएपछि हामीलाई यो नेताहरूको हामीलाई पछि लाग्नु पर्दैन पनि भन्छन् क्या शिक्षकहरूले अहिले।
अब यसो हो, यो सरकारमा बस्नेहरूले चाहिँ एक दिन पनि एक घन्टा पनि हेलचेक्राइँ गर्नु हुँदैन के। उनीहरूको व्यवस्थाले हेलचेक्राइँले चाहिँ जनताहरू वाक्क भएका हुन्। त्यो फरक राजनीतिक पाटो भयो। हाम्रो कुरा त राजनीतिसित सम्बन्धित छैन। हाम्रो कुरा त के हो भन्दा शिक्षा प्रणाली व्यवस्थित हुनुपर्छ, त्यसको लागि सरकारले ऐन ल्याउनुपर्छ। शिक्षकहरूलाई हल्लाइराख्नु हुँदैन, भद्रगोल पार्न हुँदैन भन्ने हाम्रो चाहना हो।
त्यो माग त त्यही हो, तर सरकारले टेरेन क्या शिक्षकहरूलाई, के शिक्षकहरूलाई अटेर गरेको हेपेको के हो यो खास गरी?
तिनीहरूले टेरेनन् भनेर सधैँ झुल्लाइरह्यो भनेर हामी टेर्ने गराउन, उनीहरूलाई सिकाउन पढाउन यहाँ सडकमा आएको। तिनीहरूले
पटक पटक आउनुहुन्छ तर खोइ सरकारले तपाईँलाई लड्डु खुवाएर त एक फेरि बोलाउँछ, बोलाएर एक दिन कारण गऱ्यो भने तपाईँहरू जानुहुन्छ, फर्किनुहुन्छ, अब फेरि आउनुहुन्छ पटक पटक। यो त भएन शिक्षकहरूको लापरवाही होइन?
यो के गर्नुपर्छ भन्दा शिक्षकहरू लापरवाही भन्दा पनि मन्त्री र प्रधानमन्त्रीहरूको लापरवाही हो। उहाँहरूले चाहिँ यस्तो अस्तव्यस्त गर्न हुँदैन के। अब
तपाईँहरूले पढाएको मन्त्री, तपाईँहरूले पढाएर मन्त्री भएकाहरूलाई तपाईँलाई नै अब उनीहरूले अहिले यति झुलाइरहेको छन्, भलाइ भलाइ गरिरहेको छन्, अनि त्यो कमजोरी भयो नि तपाईँहरूको?
यो के भयो भन्दा हाम्रो कमजोरी भन्दा पनि उनीहरूले व्यवस्थित नीति बनाउनु पर्ने हो। शिक्षा क्षेत्रलाई शुद्ध, शान्त, शुद्ध, राजनीति मुक्त गराउनु पर्ने हो। उनीहरूले त्यो गर्न नचाहे जस्तो देखिएको छ। यो अब म कसरी शिक्षा क्षेत्रमा कर्मचारी हुने होला, कसरी शिक्षक बन्ने होला भनेर रोचक खालको बनाउनु पर्छ सरकारले त। यो 18 थरीका शिक्षक राख्ने, अस्थायी राख्ने, निजी राख्ने, कसैको तलब 15,000 छ, कसैको 50,000 छ। यो स्थिति चाहिँ अन्त्य गर्नुपर्छ उनीहरूले। यो हामी शिक्षकले भन्दा पनि सरकारले नै नियम बनाएर कार्यान्वयन गर्नुपर्छ।
होइन, कतै कतै मनमा लाग्दैन राजतन्त्र भएको भए त हामी यसरी सडकमा आउन पर्दैन थियो, बरु राजतन्त्र ठिक रहेछ गणतन्त्र भन्दा भन्ने कसै मनमा अलिकति बज्दैन तपाईँहरूलाई?
होइन, त्यो कुरा के हो भन्दा 18-20 वर्ष मात्रै भयो राजा फालेको जनताहरूले। त्यो हामी शिक्षकको नजरले जनताहरू होला, जनताहरू वाक्क भयो होला, हो।
नेताहरू चाहिँ वाक्क भइसक्यो, जनताहरू शिक्षकहरू नै वाक्क भइसके। तपाईँलाई के लाग्छ, राजतन्त्र भएको भए राजा भएको भए नै अलिकति सहज हुन्थ्यो, हामी यसरी रोडमा त आउन पर्दैन थियो कमसेकम भन्ने त अलिक मनमा छैन, ढ्याक्रो बज्दैन?
होइन होइन, हामीले त्यो राजनीतिक किसिमले भन्नुभन्दा पनि राजा भएका हुन् जनता, नेपाली जनताहरूले, शिक्षकहरूले पनि भएका हुन्। राजालाई धेरै वर्ष नै भएको हो। त्यसबाट भएन भनेर गणतन्त्र ल्याएका हुन् जनताहरूले। यो शासन गरेकाहरूले चित्त बुझ्दो नगरिदिँदाखेरि यो भएको हो। जनता सचेत भइसक्यो, जागरण आइसक्यो। र नेताहरूले चाहिँ जनताहरूलाई चित्त बुझ्ने गरी काम नगर्दाखेरि यो स्थिति भएको हो। त्यो अब नेताहरू सचेत भएर भ्रष्टाचार अन्त्य गर्ने, देशमा रोजगार खोल्ने, अब विभिन्न कुरामा व्यवस्थापन गर्ने गर्नुपर्छ। उनीहरूले हेलचेक्राइँ गर्नु हुँदैन। उनीहरूको हेलचेक्राइँले राजाप्रति मन लोभिएको जनताहरूको।
होइन, सरकारले एउटा शिक्षकमाथि यति हेलचेक्र्याइँ गर्छ भने आम जनतामाथि के गर्ला एकपल्ट सोध्नुहोस् त।
अब त्यही त के, त्यो सरकारमा जो जाने हो, मन्त्री जो हुने हो, उहाँहरूले चाहिँ यसमा अति सोच्नुपर्छ कि, गम्भीर भएर सोच्नुपर्छ कि यो खेलबाडको विषय छैन कि, यो देश बनाउने कुरा हो, राज्य बनाउने कुरा हो। कति समयसम्म राज्य अल्पत्रे गराइरहने, कति भद्रगोल बनाइरहने, त्यसैले उनीहरू अत्यन्त गम्भीर हुनुपर्छ कि त्यो उनीहरू मिल्नै पर्छ। अब एउटा विकल्प के छ भन्दा भ्रष्टाचार हटाउँदै जाने, कम गर्दै जाने, शिक्षा प्रणालीलाई व्यवस्थित गर्दै जाने। त्यो राजा साजा भन्नुभन्दा पनि, अरू गणतन्त्र भन्नुभन्दा पनि त्यो पाटोलाई छोडेर शिक्षा पद्धति राम्रो गरायो भने देशमा राम्रो हुन्छ। शिक्षा भनेको त विकासको पूर्वाधारको पनि पूर्वाधार हो, हेर्नु न। त्यसैले शिक्षालाई लतपत्तै पार्न हुँदैन क्या सरकारले। यो अस्तव्यस्तताको स्थिति अन्त्य गर्न सरकार गम्भीर हुनुपर्छ। अहिले प्रधानमन्त्रीले पछिल्लो समयमा अलिक गैर जिम्मेवार अभिव्यक्ति दिनुभएको छ, हेर्नु न। हाम्रो गम्भीर आपत्ति छ, हाम्रो गम्भीर गुनासो छ कि हेर्नुहोस्, देशको प्रधानमन्त्री जस्तो मान्छेले, देशको अभिभावक जस्तो मान्छेले जे पाए त्यही बोल्न पाइन्छ र त्यो हुँदै हुँदैन। उनीहरू अत्यन्तै चिन्तनशील बनेर ध्यानपूर्वक शिक्षा प्रणालीमा व्यवस्थित गर्नको लागि ऐन जारी गर्नुपर्छ। अधिवेशन नचलेको अवस्था भए तापनि उहाँहरूले अध्यादेश मार्फत भए पनि ल्याउनुपर्छ। अहिले चाहिँ हामीले छोड्नेवाला छैनौँ। शिक्षा ऐन चाहियो, किन चाहियो भन्दा नेपालको शिक्षा प्रणाली व्यवस्थित गर्नका लागि शिक्षा ऐन चाहियो। यो हाम्रो निजी स्वार्थ भन्दा पनि देशको समग्र हितका लागि, बालबालिकाको हितका लागि, अभिभावकको चाहना पुरा गर्नका लागि यो हाम्रो माग हो। हाम्रो निजी स्वार्थ यसमा भन्दा पनि शिक्षा क्षेत्र ठिक छ, राम्रो छ, अरू देशभन्दा कमजोर छैन भन्ने गराउनका लागि उनीहरूले नै नियम जारी गर्नुपर्छ, ऐन जारी गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। हेर्नुहोस्, धन्यवाद।